धरतीमा मानिस कहाँबाट आए? यो एक यस्तो प्रश्न हो जसको सही जवाब अहिलेसम्म भेटिएको छैन। विज्ञानको अनुसार हेर्ने हो भने बाँदर जस्तै चार खुट्टा टेकेर हिँड्ने जनावरहरूको क्रमिक विकास हुँदै वनमान्छे बने र तिनै अहिलेका पुरा मानव बने। तर प्रश्न कहाँ उठ्छ भने यदि बाँदरबाट मान्छे बनेको हो भने अहिलेका बाँदरहरू पनि क्रमिक रूपमा विकास भएर मान्छे किन बन्दैनन् त? यो कुरामा कतिको सत्यता छ त? विज्ञान, विभिन्न धर्म र आफ्ना आफ्नै दर्शनहरूले आफ्नै तरिकाले मानव उत्पत्तिको कुरा व्याख्या गरिरहन्छन्। तर के मान्छे भगवानले बनाएर आएका हुन् त? आजको भिडियोमा विश्वासिलो तथ्यमा आधारित रहेर यी सबै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। वैज्ञानिकहरू पृथ्वीमुनि रहेको खनिजको खोजी गर्दै पृथ्वीमा रहेको अतीतको अनुमान लगाउने प्रयासमा छन्। अहिलेसम्ममा अफ्रिकी क्षेत्रहरूमा खोजीको क्रममा यस्ता अस्थिपञ्जर र खनिजहरू फेला परेका छन् जसले इतिहासका घटनाहरूलाई वर्तमान समयसम्म जोड्ने प्रयासलाई सफलतातिर लगिरहेका छन्। मानव विकास क्रमसँग सम्बन्धित हजारौं सबुतहरू पनि वैज्ञानिकहरूसँग छन्, जसबाट हामी यो थाहा पाउन सक्छौँ कि मानिस धरतीमा कहाँबाट आए, कसरी आए र कहिले आए। यो सबै बुझ्नलाई हामीले इभोल्युसन अर्थात् क्रमिक विकासको कुरा बुझ्न जरुरी छ। इभोल्युसन भनेको बोट बिरुवा, जनावर, चराचुरुङ्गी जस्ता हरेक सृष्टिमा हजारौं वर्षमा हुने बदलाव हो र यो बदलाव के हुन्छ र वर्षौं बित्दासम्म के के परिवर्तन आउँछ भन्ने कुरा प्रकृतिमा निर्भर हुन्छ। यसको अर्थ के भने हामी कुनै पनि कुरामा यति समयपछि यस्तो हुन्छ या यसमा यस्तो परिवर्तन आउँछ भनेर ठ्याक्कै अनुमान लगाउन सक्दैनौँ। जब मानिस या जनावरमा गर्भधारण हुन्छ तब आउने सन्तानमा उसको पुर्खाको जिन ट्रान्सफर हुन्छ। तर यस्तो हुँदै गर्दा समय, वातावरण र शारीरिक परिवर्तनका कारणले गर्दा फेरि जिनहरूमा पनि केही परिवर्तन आउँछ, जसले गर्दा भविष्यमा आउने सन्तान या आउँदो पुस्तामा यो परिवर्तन ट्रान्सफर हुन्छ। उदाहरणको लागि मानौ कि तपाईँको आँखा खैरो रङको छ र तपाईँको आँखामा रङ दिने जिनमा केही परिवर्तन आयो र तपाईँको बच्चाको आँखा निलो भयो भने अब आउने नयाँ पुस्ताको आँखाको रङ पनि निलो नै हुन्छ, जबसम्म ती जिनहरूमा म्युटेसन हुँदैन। अर्थात् तपाईँका आउने सन्तानहरूका जिनहरूमा परिवर्तन नआउन्जेलसम्म अब तपाईँले नै दिएको जिनको रङ आँखामा या अरू पनि जिनहरूमा त्यही जेनेटिक गुणहरू सरिरहेका हुन्छन्। म्युटेसनको फाइदा र बेफाइदा ठाउँ अनुसार निर्भर हुन्छ। जस्तो कि एउटा खैरो भ्याकुताको जिनमा म्युटेसन भएर नयाँ भ्याकुता बन्यो जसको रङ हरियो छ र त्यो सुक्खा ठाउँमा या खैरो रङ भएको ठाउँमा या खडेरी परेको ठाउँमा जन्मियो र हरियो रङ सहजै देखिने ठाउँमा जन्मियो भने त्यसलाई सिकारीले शिकार गर्ने सम्भावना बढी हुन्छ। तर त्यही भ्याकुता हरियो घाँसमा लुक्न सक्ने ठाउँमा र हरियो रङ भएको ठाउँमा जन्मियो भने ऊ सजिलै लुक्न सक्छ र त्यहाँ उसको बाँच्ने सम्भावना धेरै हुन्छ। यो जुन जनावरमा र जुन पनि प्रजातिहरूमा लागू हुन्छ। हामी मानिसहरू पनि यो अवस्थासम्म आइपुग्दासम्म हाम्रो पूर्वजहरूले पनि हजारौँ म्युटेसनको सामना गर्नु परेको थियो। यसैलाई रुल अफ नेचुरल सिलेक्सन भनिन्छ। आज हामी धरतीमा जति पनि प्रजातिहरू छौँ ती सबै म्युटेसनको सामना गरेर यो अवस्थामा आएका छौँ र म्युटेसनको सामना गर्न नसक्ने जीवाणुहरू यो धरतीबाट गायब पनि भइसकेका छन्। हाम्रो पुर्खाहरूले यही म्युटेसनको सामना गरेपछि अहिले हामी यो धरतीको सर्वश्रेष्ठ प्रजाति बन्न सफल भएका छौँ। अहिलेको म्युटेसन कुन हिसाबले हुन्छ र अहिलेका बाँदरहरू किन हाम्रो पुर्खा होइनन् र किन यिनीहरू मान्छे बन्न सक्दैनन्, यसलाई पनि हामी एक चराको कहानी या चराको उदाहरणबाट प्रष्ट बुझ्ने कोसिस गर्नेछौँ। यो धरतीमा सबै प्रजातिहरूको इभोल्युसन कसरी भयो भन्ने कुरा पनि प्रष्ट पार्न यो उदाहरणले निकै नै सहयोग गर्नेछ। चार्ल्स डार्विनले वर्षौँ मिहिनेतपछि एउटा फिन्च भन्ने प्रजातिको चराको इभोल्युसनको बारेमा अध्ययन गरे, जसले गर्दाखेरि वैज्ञानिक जीवनमा तहल्का मचाएको थियो। उनको अनुसार करिब 20 लाख वर्ष पहिले आफ्नो सुरुवाती कालमा फिन्च चरा निकै नै सामान्य र थोरै मात्रामा थिए र संसारभरि एक ठाउँमा मात्रै पाइने गर्थे। तर जब यिनीहरूको सङ्ख्या बढ्दै गयो तब उनीहरू बसेको ठाउँमा खानेकुराको अभाव हुन थाल्यो। त्यसपछि उनीहरू त्यहाँबाट विभाजित भए र केही ए ग्रुपमा विभाजित भए र ए भन्ने टापुतिर लागे र केही बी भन्ने ग्रुपमा विभाजित भए र बी भन्ने टापुतिर लागे अनि केही पुरानै ठाउँमा बसे। भर्खरै बसाइसरेका ती चराहरू त्यो ठाउँमा नयाँ थिए र खानेकुराहरू पनि बिल्कुलै फरक थियो। उनीहरूको वातावरण पनि सबै नयाँ थियो। ए भन्ने टापुमा फलफुल निकै मात्रामा पाइन्थ्यो भने बी भन्ने टापुमा किरा फट्याङ्ग्रा बाहेक केही थिएन। त्यसपछि ती चराहरूले ती आफूलाई ठाउँ अनुसार परिवर्तित गराए। ठाउँ अनुसार ए टापुमा बस्ने चराहरूको चुच्चो लामो हुन थाल्यो, जसले गर्दा फलफुल खान सजिलो बनायो र बी टापुमा बस्ने चराहरूको चुच्चो छोटो नै थियो, तर किराहरू खानका लागि र खोज्नका लागि उनीहरूको चुच्चो एकदमै मजबुत भइसकेको थियो। एउटै क्षेत्रमा र स्रोतबाट आएका यी चराहरू एकअर्काबाट भिन्न देखिन थालिसकेका थिए। टापु ए, बी र सीका चराहरूलाई हेर्ने हो भने उनीहरूका डिएनए र स्रोतहरू त सेम नै छन्, तर ठाउँ, समय र वातावरणको प्रभावले यिनीहरू भिन्न देखिन थालेका छन् र यिनीहरूको खानेकुरा पनि फरक परिसकेको छ र स्वभाव पनि फरक हुन थालिसकेको थियो। यही चराको जस्तै मानिस र पृथ्वीमा रहेका सबै प्रजातिको स्रोत उही भए पनि क्रमिक विकास र परिस्थिति र आवश्यकता अनुसार फरक हुँदै गयो। डार्विनको यो थ्योरीले दुनियाँकै सबै कुराको इभोल्युसन कसरी हुन्छ भन्ने बारेमा जानकारी दिन्छ। जस्तो कि सर्प र माउसुलीको इभोल्युसनको स्रोत एउटै हो, त्यस्तै कुकुर र ब्वाँसोको इभोल्युसनको स्रोत पनि एउटै हो। त्यस्तै गरी मान्छे र अरू बाँदर प्रजातिको विकासको स्रोत पनि एउटै मानिन्छ। तर हामी यो भन्न सक्दैनौँ कि हामी बाँदरबाट इभल्भ भएका हौँ, किनभने न हामी बाँदरबाट विकसित भएका हौँ न त बाँदरबाट नै हामी निस्केका हौँ। तर माथि दिएको चराको उदाहरण जस्तै हामी र बाँदर, चिम्पाङ्जीहरूको स्रोत पनि एउटै हो। ठाउँ र समय अनुसार म्युटेट भएर कोही बाँदर, चिम्पाङ्जी, अन्य बाँदर प्रजातिहरू बने भने कोही मानिस प्रजातिका पुर्खा बने। हुन त हामी र बाँदरहरूको डिएनएको स्रोत एउटै हो र डिएनए मेल खान पनि जाला, तर जुन स्रोतबाट मानिसहरूको विकास भएको छ त्यसबाट अरू पनि धेरै प्रजातिहरू फरक फरक तरिकाले विकसित भएका छन्। हामी पनि यो इभोल्युसनको ठुलो जालो वा हाँगाहरूमध्येका एक शाखा मात्रै हौँ। मानिस सँगसँगै क्रमागत रूपमा विकसित हुँदै आएका जीवहरूको कुरा गर्ने हो भने चिम्पाङ्जी, गोरिला, बोनोबस, ओरेगान्थस मिलेर एक शाखा बनाए, जसलाई वैज्ञानिकहरूले होमोनिड्स भन्ने नाम दिएका छन्। यो शाखामा यी सबै ग्रेट एपहरू जो हामी मानिस सँगसँगै समानान्तर गुण देखाउँछन्, जस्तो कि सबै होमोनिड्सहरूमा पुच्छर हुँदैन, उनीहरू दुई खुट्टाले हिँड्न सक्छन्, सबैसँग ब्लड ग्रुप पनि मानिसको जस्तै सेम हुन्छ र मिल्दोजुल्दो पनि हुन्छ। चिम्पाङ्जीको डिएनए त मानिससँग 99% मिल्दोजुल्दो हुन्छ। त्यस्तै गरी यो अरू अरूले पनि समानान्तर गुण देखाउँछन्। यो चित्रमा हेर्ने हो भने यो पोइन्टमा हामी र ग्रेट एप्स अर्थात् ठुला र विकसित प्रजातिको बाँदरहरूको पुर्खा एउटै थियो होला। त्यस्तै फेरि यो अर्को पोइन्टमा पनि त्यस्तै भयो होला। त्यसैले त हाम्रो र उनीहरूको डिएनए पनि 99% उस्तै छ। चिम्पाङ्जी र बोनोबस इन्टेलिजेन्ट पनि हुन्छन्, उनीहरूसँग मान्छेका जस्तै धेरै गुणहरू पनि हुन्छ। उनीहरू पनि टिभी हेर्ने या मानिसहरूसँग बोल्न रुचाउने या केही कुरालाई उनीहरूलाई प्रशिक्षण गर्यो भने त्यो छिटै सिक्ने प्रकारका हुन्छन्। तर वास्तवमा हामी होमो सेपियन्स अर्थात् मानिसहरू यो धरतीमा विकास भएको मात्र 3 लाख वर्ष पहिले मात्रै हो। ती ग्रेट एप्सहरूभन्दा पछाडि 70 लाख वर्षको बिचमा पनि विभिन्न मानिसका या मानिस प्रजातिका विकासहरू भइसकेका थिए, तर ती प्रजातिका पुर्खाहरू अहिले सबै लोप भइसकेका छन्। Ramapithecus, Paranthropus, Australopithecus, Homo habilis, Homo erectus, Homo neanderthalensis जस्ता प्रजातिहरूको क्रमिक विकास त भयो, तर अहिले यी कुनै पनि प्रजातिहरू कुनै पनि यो संसारमा छैनन्। 65 लाख वर्ष पहिले रामापिथेकस र प्र्यान्थोपोरस हिँड्न सक्ने भए तापनि रुख छोडिसकेका थिएनन्। तर जब अफ्रिकामा खडेरी लाग्न थाल्यो त्यसपछि 45 लाख वर्ष पहिलेदेखि यिनीहरू खाना खोज्न हिँड्न थाले। तर यिनीहरूको दिमागको विकास भने निकै नै कम भएको थियो। यिनीहरूको दिमागको आकार एउटा सुन्तला जत्रो मात्रै थियो। र अहिलेभन्दा 25 लाख वर्ष पहिले होमो हेबिलिसको विकास भयो र जति पनि होमो नामका प्रजातिको विकास भयो त्यसबाट मान्छेको जस्तै गुणहरू देखिने गर्थ्यो। र यो बेला मात्रै उनीहरूको शरीरभन्दा दिमागको विकास निकै नै बढी हुन थाल्यो। होमो हेबिलिसले ढुङ्गाको हतियारको प्रयोग गर्न थाले र उनीहरूले त्यति बेलासम्म पनि शिकार गर्न भने जानिसकेका थिएनन्। उनीहरू अर्काको शिकार खोसेर खाने गर्थे। तर त्यसपछि आजभन्दा 18 लाख वर्ष पहिले होमो इरेक्टस प्रजातिको इभल्भ भयो, जो दौडन, सिधा हिँड्न र शिकार गर्न सक्थे। यिनीहरू समूह बनाएर शिकार गर्न पनि जान्थे र आगोमा खाना पोलेर खाने पनि गर्थे। र आजभन्दा 4 लाख वर्ष पहिले मात्र दुई चलाक प्रजातिहरू अफ्रिकाबाट आए र संसारभरि फैलिए। ती थिए होमो निएन्डरथलेन्सिस र होमो स्यापिन्स। यिनीहरूले आफू सँगसँगै हतियारको पनि विकास गरे र यो सँगसँगै 40देखि 50 हजार वर्ष अगाडिदेखि उनीहरूले भाषाको पनि सुरुवात गरे, जो अहिलेको जस्तो त थिएन, तर उनीहरू अन्तर्क्रिया गर्न भने सक्थे। र आजभन्दा 30,000 वर्ष पहिले निएन्डरथल्स पनि यो धरतीबाट गायब भए। निएन्डरथल्सहरूको यो धरतीबाट गायब हुनुको कारण भने कसैलाई पनि थाहा छैन। अब धरतीमा होमो प्रजातिका होमो स्यापिन्स मात्रै बाँकी थिए, अरू सबै लोप भइसकेका थिए र यिनीहरूलाई पनि धेरै कुराको सामना गर्न बाँकी थियो। समय सँगसँगै इभोल्युसन हुँदै उनीहरू पनि परिवर्तित हुँदै गइरहेका थिए। समय सँगसँगै 10,000 वर्ष पहिलेदेखि उनीहरूले खेती गर्न सुरु गरे। त्यसपछि मानिसको जीवन त हामी सबैलाई थाहा नै छ, कसरी जङ्गलमा बस्ने एक प्रजाति अहिले पृथ्वीभरि नै कब्जा गरिरहेका छन्। यो थियो मानव विकासको इतिहास। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? मानवहरूको विकासक्रम, मानव विकासदेखि अहिलेसम्म के के कुराहरू भयो र मानिसहरूले जन्मिएदेखि अहिलेसम्म या भनौँ मानिसहरूको उत्पत्तिदेखि अहिलेसम्मको वैज्ञानिकहरूले पत्ता लगाएको खोजमा आधारित रहेर बनाइएको यो भिडियो के कस्तो लाग्यो?
हुन त मानिसहरूले विभिन्न आफ्ना धारणाहरू राखिरहेका हुन्छन् र मानिसहरूको उत्पत्तिका कारणहरू पनि विभिन्न छ भन्छन्, तर वैज्ञानिक तथ्य अनुसार आधारित रहेर बनाइएको यो भिडियोको जानकारी तपाईँहरूलाई कति फरक लाग्यो र यदि भिडियोमा कुनै गल्ती भएको भए पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै अरू भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ।
अपने पार्टनर को देखने और ढूंढ निकालने की ताकत दी। इस आविष्कार के लिए सबसे पहले वाटर वॉर्म के कुछ स्किन सेल्स म्यूटेट हुए।
भिडियो मन परेको भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ।
अब ये जीव अंधेरे और उजाले में फर्क कर सकते थे, अपने लिए ज्यादा।
नमस्कार।